नमस्कार, 2022 साल वैशाख 8 गते आज पनि मैले सदाझैँ नेप्से अपडेट लिएर आएको छु। आज 7.75 अङ्कले घटेर 2698.28मा क्लोज भएको छ र 0.28%ले बजार घटेको छ। आज 112 कम्पनीका लगानीकर्ताले कमाउन सफल भएका छन् भने 133 कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् र एउटा कम्पनी अनचेन्ज भएको छ। र त्यसै गरेर आज टप 10मा पर्न सफल कम्पनी दुईटा प्रत्येक दिन हामीले भनिराखेका छौँ। एनएमआइसी र क्रिस चाहिँ प्रत्येक दिन आइपिओ निकालेको कम्पनीहरू हुन्। यिनी प्रत्येक दिन सर्किटेबलमा छन् र सिओआरबिएल, युपिसिएल, एनएसडिएल, एसएफएमएल, एसटिपिसी, पिएमएचपिएल, जिएचएल र युएचपिएल, त्यस्तै गरेर अझै बिडिसी र यस डिभेन्चर हो र पिपिसिएल, एसपिडिएल टप 4% भन्दा माथि गेन गरेका कम्पनीहरू छन् भने यस्तै गरेर आज टप लुजरमा पर्न सफल अथवा गुमाउन सफल साथीहरू यस दुईवटा डिभेन्चर छन् भने एसबिआई ब्याङ्क, विन नेपाल, लघुवित्त, जिआरडिबिएल, आरएफपिएल, आइसिएफसी, डिएचपिएल, टिबिसिएल र एचपिपिएल गुमाएका छन्। र यसै गरी आज टर्नओभरको हिसाबले 8 अर्ब 77 करोड 57 लाख 20,293.64 रुपियाँको टर्नओभर आएको छ भने टोटल ट्रेड सेयर भनेको 2,12,03,766 सेयर किता ट्रेड भएको छ भने टोटल आजको ट्रान्जेक्सन भनेको 78,678 छ भने आज दिनभरिमा 319 कम्पनीको टोटल सेयर ट्रेड भएको छ। यस्तै गरी आज दिनभरिमा टर्नओभर ल्याउन सफल टप 5 कम्पनी एनजिपिएल, युपिसिएल, एचआइडिसिएल, एचपिपिएल र एनआरएन रहेका छन्। र यसै गरी टप भोल्युममा कारोबार गर्न सफल एनजिपिएल, युपिसिएल, एचआइडिसिएल, बिएचएल र एचआइडिसिएलपी रहेका छन्। यसै गरी टप ट्रान्जेक्सनमा युपिसिएल, एनजिपिएल, बिएचएल, एचआइडिसिएल र निफ्रा टप ट्रान्जेक्सनमा। नेप्सेमा कस्तो क्यान्डल बनेर भनेर नेप्से एनालाइज गर्नेछौँ। र नेप्से एनालाइज गर्दा सबैभन्दा पहिला कुनै पनि वेब ब्राउजमा गएर नयाँ साथै नेप्से अल्फा टाइप गरी तपाईँहरूले चार्ट खोल्नुहोला। र मैले योभन्दा पहिला बनाएको चार्ट यस्तो छ जुन हामीले अनचेन्ज गरिरहेका छौँ। जुन यो ठाउँमा गएर क्यारेक्टर चेन्ज गरिसकेपछि पनि फेरि रिटेस्टलाई भनौँ या प्रफिट बुक आएको छ, जुन हिजो सिङ्गल क्यान्डल सेल गर्ने साथीहरूले जसले तल ट्रेड गर्नु थियो उहाँले गरिसक्नु भने आज पनि डबल क्यान्डल सेल गर्ने साथीहरूलाई आज क्लियर रूपबाट सेल नदिए पनि इन्टरडेमा चाहिँ सेल दिएको छ। किन भन्दा क्लोजिङ अघिल्लो रिभ्यू दुई दिनको क्यान्डलभन्दा माथि नै क्लोज भएको हुनाले क्लियर रूपबाट डबल क्यान्डल फ्लो गर्ने साथीहरूलाई चाहिँ आज सेल दिएको छैन। यदि भोलि यो तलको ट्रेन्ड लाइनलाई फ्लो गरेर बजार फर्कियो, यदि गभर्नरको न्युज चाहिँ पोजिटिभ आयो भने भोलि बाउन्स पनि हुनसक्छ। एउटा बजारले पोजिटिभ न्युज खोजेको छ। अहिले भर्खरै यहाँ प्रफिट बुक हुनुपर्ने त्यस्तो जोन थिएन, किन भन्दा यो भर्खरै यहाँबाट तपाईँको तलबाट बजारले भर्खरै यत्रो रिकभरी भएकोमा 5% 6% बराबरीको चाहिँ रिकभरी गरेको थियो। त्यसपछि फेरि प्रफिट बुक भएर माथि जाने क्रममा यो दुई दिनसम्म लगातार बेरिस क्यान्डलहरू फर्माइस भएको छ। तर प्रफिट बुक चाहिँ हो क्लियर रूपबाट। यदि भोलि यो क्यान्डलभन्दा तल क्लोज भएको खण्डमा प्रफिट बुक गर्न चाहिँ क्लियर रूपबाट क्यान्डल वाइज हेर्ने हो भने भोलि यदि योभन्दा तल गर्छ भने क्लोज गर्छ भने हामीले सेल गर्दा नै राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र सेल नेप्सेले सेल दियो भन्दैमा सबै स्टकहरूलाई बेचेर खाली हुनपर्छ होइन। यो बेली भनेको आफूलाई फाइदा भएका स्टकहरूको प्रफिट बुक गर्ने हो, थोरै भए पनि प्रफिट बुक गर्ने, फेरि तल आयो भने रिभर्स हुने र थोरै माथि गए पनि केही हुँदैन, फेरि इन्ट्री हुँदाखेरि पनि केही हुँदैन, प्रफिट बुक गरेको हो। त्यो सोचेर तपाईँहरूले त्यसरी डिसिजन गर्नुपर्ने हुन्छ। नत्र तल सही टाइममा यहाँ किन्नुहुन्छ, सही टाइममा तपाईँ इन्ट्री हुनुहुन्छ र प्रफिट बुक गर्न नसक्दा फेरि त्योभन्दा तल आउँछ, त्यतिखेर हामीले प्रफिट बुक नहुँदा आफू भएको क्यापिटल पनि गुमाउने चान्स हुन्छ। त्यही भएर थोरै थोरैमा पनि हामी यदि सर्ट टर्म ट्रेडर्स हो भने, इन्भेस्टर हो भने त जति बजार घट्दै जान्छ त्यति लगानी गर्दै गए हुन्छ, तर ट्रेडर्स हो भने यसरी हामीले हेर्नुपर्छ। साथीहरू, नेप्से को एनालाइज गरिसकेपछि सेक्टर वाइज जाँदाखेरि अब आज सबैभन्दा राम्रो धेरै बढेको हाइड्रो रहेछ। अब हाइड्रोमा तपाईँहरूको हिजोको नेगेटिभ क्यान्डल फर्माइस भए पनि आज चाहिँ पोजिटिभ क्यान्डल फर्माइस भएको छ। सिङ्गल क्यान्डलले हिजो बेच भने पनि आज त्यसलाई बाहिर हाबी भएर त्यसलाई पुनः एग्रेसिभ माथि फर्काउँदै गरेको अवस्था छ। त्यही भएर अब यो एउटा यो जोन भनेको तपाईँहरूले यसरी बुझ्नु होला, जस्तै यो प्रिभियस हाईलाई चाहिँ क्लोज गरेर बनेको थियो, तर हिजो चाहिँ प्रफिट बुक भए पनि आज फेरि पुनः त्यो बजारलाई हिजोको दबाब क्यान्डललाई आज पुनः फेरि बायर्सहरू हाबी भएर पुनः यसलाई चाहिँ जुन प्रिभियस हायरभन्दा त्यो माथि नै क्लोज गर्न सफल भएको हुनाले हाइड्रो पावरमा चाहिँ तपाईँहरू एकदम पोजिटिभ भएर ढुक्कको साथ लगानी गर्नु जस्तै देखिन्छ चार्टले। तर तपाईँहरू हेर्नुहोला हाई क्यापहरू बढी चलेको देखिएछ। जुन त्यो हाई क्याप छ, जुन किसिमले चाहिँ तपाईँहरू लो क्याप मिड क्याप भन्दा नि हाई क्यापमा चाहिँ तपाईँहरूले फोकस गरेर हाई क्याप र लो प्राइसमा चाहिँ बढी बढेको देखिएको छ। त्यही भएर त्यही अनुसारले तपाईँहरू इन्ट्री हुनुहोला र इन्ट्री भइसक्नुभयो भने अहिले भर्खरै त्यसरी होल्डमै बसे हुन्छ, त्यस्तो राम्रो नराम्रो देखिए होइन, किनकि हिजोको सेलिङ थियो भने आजको बाइङ चाहिँ हेभी छ। त्यसै गरेर तपाईँको डेभलपमेन्ट ब्याङ्कमा पनि हिजोको नेगेटिभ क्यान्डल थियो, हिजो सिङ्गल क्यान्डल प्रफिट बुक एउटा सामान्य प्रफिट बुक आए पनि आज पुनः बायरहरू हाबी भएको देखिएको छ। डेभलपमेन्ट ब्याङ्क पनि पोजिटिभ नै छ र इन्भेस्टमेन्ट सेक्टरले एउटा प्रफिट बुक लेभल आउँछ। मैले हिजो नै भनेको थिएँ यो एरियामा आयो भने प्रफिट बुक एरिया हो, यहाँ प्रफिट बुक आउनै पर्छ, आउँछ, त्यत्तिकै यो बजार त्यत्तिकै माथि जाँदैन। एउटा लेभलको चाहिँ प्रफिट बुक आइसकेपछि र यही एरियामा बन्छ भने पनि यहाँ एउटा साइडवेज बसेर एउटा डिमान्ड जोन क्रिएट गरेर त्यसपछि बल्ल ब्रेकआउट लियो भने सस्टेन हुन्छ इन्भेस्ट नै भन्ने थियो। अब ठिकै छ, आजको नेगेटिभ क्यान्डल भन्दा नि अब यही एरियामा चाहिँ स्ट्रङ भएर चाहिँ तल नगरे एकदम राम्रो हुन्छ। प्रफिट बुक एउटा लेभलको यहाँ भएर त्यसपछि गयो भने यो पनि राम्रो देखिएको छ आजलाई। र होटल सेक्टरको राम्रै हुँदाहुँदै पनि हिजोको क्यान्डल बढी झऱ्यो र त्यसपछि हिजोको क्लोजिङभन्दा आज थोरै माथि क्लोज भएको त छ, यसलाई पोजिटिभमै मानौँ। तर अब यसमा भोल्युम त्यति एग्रेसिभ नआए पनि यसलाई अहिले भर्खरै नेप्सेले नै के गर्छ भने यदि न्युजहरू राम्रो आइदियो भने बजार आयो भने यो पनि एग्रेसिभ बढ्ने नै देखिन्छ। म्यानुफ्याक्चरमा पनि भोल्युम बढेको छ, प्रफिट बुक भन्दा पनि यो एरियामा आएर प्रफिट बुक त त्यति धेरै होइन, तर पनि यसमा भोल्युम बढ्नु पनि एउटा पोजिटिभ हो। यो पनि ठिकै छ, त्यति नेगेटिभ भन्ने म्यानुफ्याक्चरिङको चाहिँ देखिँदैन। र माइक्रो फाइनेन्समा क्यानलहरू राम्रा बन्दा बन्दै पनि यो माइक्रो फाइनेन्समा चाहिँ एग्रेसिभ आएको छैन, साइडवेज जोनलाई सामान्य रूपबाट नै चलिरहेको छ। कुनै कुनै कम्पनीहरूले चाहिँ राम्रो चलेको हुना, कुनै कम्पनीहरू नचलेको हुनाले एग्रेसिभ बुल नआएको हुनाले यस्तो भइरहेको छ। यसमा पनि कतिपय कम्पनीहरूले प्रत्येक दिन 3-4% गेन गइराखेको थियो अनि आज भने म्याक्सिमम् 2% गेन गरेको रहेछ, 1.196। र नन लाइफमा हेर्नुहुन्छ भने हिजो प्रफिट बुक एक लेभलको भयो, आज पनि एउटा प्रफिट बुक र बाइङ प्रेसरै जस्तो देखिएको छ यसमा पनि।
किन भन्दा क्यान्डल यस्तो बने पनि जति तलसम्म दबाब थियो सेलरको दिनभरि, अन्तिम आवरमा चाहिँ माथि नै गएको देखिएको छ। जबसम्म हामी यो क्यान्डलको बडीको तल चाहिँ जबसम्म क्लोज हुँदैन तबसम्म त्यति डराउनु पर्छ भन्ने त लाग्दैन। आफ्नो कम्पनी हेरेर आफ्नो यदि कुनै पनि कम्पनी आफ्नो रेजिस्टेन्स एरियामा गएको छ भने त्यसमा प्रफिट बुक गरेर फेरि रिइन्ट्री हुने तरिकाबाट बस्दाखेरि पनि उचितै हुन्छ। यसमा पनि कतिपय कम्पनीहरूले राम्रो गेन गरिराखेका छन्। यसको चार्ट त्यति पोजिटिभ म देख्दिनँ, साइडवेजमै छ। अब यसलाई अहिले भर्खरै ब्याङ्किङको पनि त्यति म पोजिटिभ भइनँ। हिजो अब अस्ति राम्रो एउटा क्यान्डल गएको थियो, त्यसपछि जान्छ भन्दा नि हिजोभन्दा आज लो क्यान्डल हुनाले यो एग्रेसिभ सेलिङ नै देखिएको छ। भोल्युम पनि हिजो पनि घट्दा पनि भोल्युम छ, आज पनि अब बढ्दाखेरिको भन्दा बढी हुनाले यसमा त्यति पोजिटिभ साइन अझै देखिएको छैन ब्याङ्कमा। तर त्यति तल सपोर्ट पनि धेरै टाढा नभएकोले धेरै नखस्ला कि भन्ने हो। अदर्सको केही तल अब फर्किनु, यो यहाँसम्म हामीले अदर्सलाई चाहिँ कुरौँ। फाइनेन्सको यदि भोलि रेड क्यान्डलै बन्यो भने पनि तपाईँको यसको चार्ट पनि पोजिटिभ त देखिँदैन त्यति, तर यो एरियासम्म आउन सक्ने फेरि देखियो। हेरौँ अब पोजिटिभ न्युज आइदियो भने यसमा हुने, यसको चार्ट अनुसार चाहिँ यहाँसम्म देखिन्छ। ट्रेडिङको लागि त क्यान्डलहरू सेलिङ बाइङ एउटै स्थितिमा छन्। अब यसमा एक लेभलको प्रफिट बुक सकिसक्यो। अब त्यसपछि अब सेकेन्ड गियर यो एरियामा आएर माथि गयो भने राम्रो हुन्छ भन्ने नै थियो। अब यो एरियालाई छोएको पनि छैन र माथि गएको पनि छैन, त्यो हुनाले हामी यो एरियासम्म अब आजसम्म नबेच्नु भएको साथीले यो एरियासम्म आउँदा त्यति डराउनु पर्छ भन्ने जस्तो देखिँदैन। र अब साथीहरू सेक्टरहरू भइसकेपछि मलाई साथीहरूले हिजो सोध्नुभएको थियो जिएचएल कस्तो हुन्छ भन्नुभएको थियो। ठिकै छ साथीहरू, प्रफिट बुक भइसकेको छ। अब यो धेरै तल खस्ने भन्दा नि तपाईँको यो लेभलसम्म अब आउन सक्ला। अब यहाँभन्दा तल छैन, यो सपोर्ट अहिलेलाई सपोर्टेन्स, त्यही भएर तपाईँहरू यसमा इन्ट्री हुँदा त्यति यो एरियामा अथवा लोमा आज इन्ट्री भएका साथीहरूलाई ठिकै छ, राम्रै छ, त्यति डराउनु पर्ने जस्तो देखिँदैन। इन्ट्री गर्नु भएन भने यहाँसम्म कुर्दा हुन्छ। बजार चाहिँ अब अहिले भयो एग्रेसिभ त्यस्तो बाई गर्नु पर्दैन। एसआइसिएल भन्नुभएको थियो, एसआइसिएल भन्नु थियो। एसआइसिएलको पनि हिजोको पनि राम्रो बाई नै सेलरले हाबी गरे पनि बायर चाहिँ एक्टिभ भएको थियो। आज पनि दिनभरि हेर्दा यसमा सेलिङ भन्दा नि बायर नै एक्टिभ भएको देखियो। त्यति माथि लाने भन्दा नि एउटै रेन्जमा राखेर कारोबार दिनभरि गराएको जस्तो देखियो। यसमा पनि ठिकै छ, त्यति नेगेटिभ छैन यसको। आइजिआई भन्नुभएको थियो। आइजिआईमा एउटा लेभलको प्रफिट बुक भएको छ साथीहरू। अब त्यही हो, सेक्टर नै नचलेपछि अब स्टकहरू चल्छन् भन्ने भन्दा नि आइजिआईको 3 दिनसम्म लगातार सेलिङ प्रेसरका क्यान्डलहरू बनेका छन्, तल ओपन भएर माथि क्लोज भएको छ। त्यही पनि यही एरियासम्म अहिलेलाई चाहिँ हेरौँ। त्यति जुन एरिया थियो त्यही एरियाबाट गएर प्रफिट बुकको एउटा सानो प्रफिट बुकको चाहिँ बनेको छ। त्यही भएर अब यहाँभन्दा तल जाँदैन साथीहरू। त्यति अब नबेच्नुका साथीहरूले त्यति एग्रेसिभ भएर बेच्नुपर्छ भन्ने जस्तो त लाग्दैन। शिवम भन्नुभएको थियो, शिवम टोटल्ली साइडवेज छ साथीहरू। अब कि तल यो ब्रेकआउट कि ब्रेक इभनमा लिने कि तल आयो भने लिने होइन। अब तपाईँहरूको लिइहाल्नु भएको छ भने डर्नु परेन। नलिएका साथीहरूले यो एरियासम्म कुर्दा र यदि लिएका साथीहरू हुनुहुन्छ भने र अरू अझै एमाउन्ट लिने भने यो जुन उपल्लो घेराभन्दा माथि क्लोज क्यान्डल भयो भने त्यतिखेर तपाईँहरू इन्ट्री फेरि रिइन्ट्री हुन सक्नुहुन्छ। अहिले यो एरिया नकट्ने बेलासम्म तपाईँहरूले चाहिँ वाच गरेर बस्न सक्नुहुन्छ। आज टप 10मा पर्न सफल कम्पनीहरू दुईवटा आइपिओ छोडेपछि सिओआरएल कर्पोरेट डेभलपमेन्ट ब्याङ्कले, अब तपाईँहरू हुनुहुन्छ भने आज क्लियर रूपबाट भोल्युम पनि धेरै आएको छ। तपाईँहरूले एक लेभलको प्रफिट बुक गर्ने एरिया हो। तपाईँहरू यदि दिनभरि यही एरियामा भएको छ भने तपाईँहरू कारोबार कसरी भएको छ त्यसरी हेर्नुहोला, नत्र यो टोटल्ली अन्तिम आवरमा तानेको जस्तो देखियो, यो तानेको जस्तो देखियो। त्यही भएर तपाईँहरू भोलि यसलाई टोटल्ली प्रफिट बुक गर्दाखेरि नै बेस्ट होला भन्ने देखियो। पहिला तपाईँहरूले सोच्नुहोला, भोलि यदि बेच्न सेल गर्न पाउनुहुन्छ भने यो एरियामा प्रफिट बुक गर्नुहोला, अथवा यदि तल नै भयो भने पनि भोलि तपाईँहरूले यसमा केही लेभलको प्रफिट बुक गर्नुहोला भन्ने मैले सुझाव दिन चाहन्छु। युपिसिएल युनिभर्सल पावर कम्पनी युपिसिएलको तपाईँले एकचोटि हेर्नुभयो भने अल टाइम प्रिभियस अल टाइमलाई चाहिँ ब्रेकआउट गरेको देखियो यो एरियालाई, र दोस्रो जोनमा चाहिँ पुगेको देखियो। हेर्नुहोस्, दोस्रो जोनलाई पनि गरेको देखियो। यदि भोल्युमले पनि साथ दिएको छ, सबै कुराले साथ दिएको छ यसलाई। यो अन्तिममा तानेको छैन साथीहरू, यसमा कुनै कम्पनी तानेको छैन। यो दिनभरि राम्रो एउटै लेभलले कारोबार भएको हुनाले यसलाई तपाईँहरूले त्यति बेच्न पर्ने जस्तो देखिएन। तपाईँहरूले एक दिनलाई सिङ्गल क्यान्डलसम्म भए पनि प्रफिट एउटा राम्रो लेभलको प्रफिट भइसकेको छ। त्यही भएर तपाईँहरू यसमा यदि भोलि तल राम्रोसँग तलै आयो भने पनि बरु इन्ट्री यो लेभलमा चाहिँ तपाईँ फेरि रिइन्ट्री हुन सकिन्छ। हेर्नुहोस्, एउटा डिमान्ड जोन बनाएर केही बनाएर यो एरियासम्म झरेको खण्डमा चाहिँ हामी इन्ट्री हुन सकिन्छ। नत्र यदि यो भयो भने यो भोलि यो क्यान्डलभन्दा माथि नै क्लोज भयो भने यहाँ पनि हामी एउटा इन्ट्री हुन सकिन्छ। यदि भोलि यो क्यान्डलभन्दा राम्रो भोल्युममा कारोबार भयो भने यहाँ पनि हामीले किन्न सक्छौँ, इन्ट्री हुन सक्छौँ यो एरिया पनि। किन ब्रेकआउटमा हामीले लिने साथीहरू धेरै हुनुहुन्छ होला। ब्रेकआउट ट्रेनिङको बारेमा बुझेका साथीहरूले भोलि लिँदाखेरि पनि दिनलाई, किन भन्दाखेरि यसलाई तानेर यदि यो अवस्थामा क्लोज गराएको भए त्यो यो अलि नराम्रो हुन्थ्यो भन्ने हो। यो एरियामा पुगेर दिनभरि कारोबार चाहिँ एउटा सस्टेनेबल गरेको हुनाले तपाईँहरूले र भोल्युमले पनि साथ दिएको छ। भोलि यदि त्योभन्दा माथि क्यान्डल क्लोज हुन्छ भने त्यसलाई चाहिँ तपाईँहरूले एउटा फेरि रिइन्ट्रीको लागि पनि गर्नु मिल्छ। र साथीहरूले आज जतिले चाहिँ प्रफिट बुक गर्नुभयो, एक लेभलको प्रफिट नगरेका साथीहरूले प्रफिट बुक गर्न पनि सक्नुहुन्छ। यसमा दुइटै हुन्छ, तर भोलिको कारोबार हेरेर त्यही अनुसार चाहिँ तपाईँहरूले डिसिजन लिनुहोला। र डिसिजन लिएर यदि कम्पनी घटिहालेछ, नेगेटिभ न्युज आएछ भने यहाँसम्म तपाईँहरू होल्ड गरे पनि योभन्दा तल चाहिँ अहिले भर्खरै अब घट्ला जस्तो देखिँदैन, यो एरियामा डिमान्ड जोन बनाउला भन्ने लागेको छ। र योभन्दा माथि गऱ्यो भने त स्ट्रङ तपाईँहरू इन्ट्री फेरि हेरेर कम्पनीमा इन्ट्री हुन सक्नुहुन्छ। साइन भन्नुभएको थियो, साइनले एउटा लेभल चाहिँ क्रस गरेको छ। तपाईँले हेर्नुहुन्छ भने अब यदि यो भन्दा माथि ब्रेकआउट भएको खण्डमा त इन्ट्री हुन सक्नुहुन्छ, नत्र अहिले यो एरियामा त्यति इन्ट्री गर्ने जोन त्यति मैले देख्दिनँ। र केएसबिएल कामना सेवा विकास ब्याङ्कको भन्नुभएको छ। कामना सेवा विकास ब्याङ्कको पनि रिपोर्ट राम्रो निकालेको छ। यसमा बाइङ नै देखिएछ, तर भोल्युमले साथ दिएको छैन। यो एरियामा भोल्युम यदि एग्रेसिभ भएर आउँछ भने त इन्ट्री हुँदाखेरि पनि हुन्छ, तर भोल्युम नआउँदाखेरि, भोल्युम अलि सोचे अनुसारको नआउँदाखेरि अब यसलाई पनि हेरेर बस भन्ने नै अहिले देखिएको छ, नत्र यो भोल्युम यदि राम्रोसँग आउँथ्यो भने यो एरियामा पुग्न यसलाई त्यति गाह्रो थिएन। हस् त साथीहरू, आज तपाईँले गरेका कतिपय मेसेजहरूका मैले सबै चार्टहरूको बारेमा पनि बताएँ र तपाईँलाई कुनै पनि चार्टहरू बनाउन छ, कुनै कम्पनीको बारेमा हेर्न छ भने मेरो युट्युब च्यानल स्टक मार्केट अफिसियलमा गएर तपाईँहरूले मलाई लाइक, सेयर, कमेन्टहरू गर्नुभयो भने मैले त्यसको भोलिपल्ट तपाईँहरूलाई दिनेछु। र मेरो नाम पूर्णचन्द्र पुरी हो। मेरो कन्ट्याक्ट नम्बर यसमा छ। तपाईँले कुनै एउटा टेक्निकली रूपबाट लिनु पर्नु भने मेरो टेलिग्राममा नम्बर सेभ गरेर, वाट्सएपमा नम्बर सेभ गरेर मलाई फोन गर्न सक्नुहुन्छ। त्यसको बारेमा मैले जानेको छु। र नेक्स्ट महिना चाहिँ तपाईँहरूलाई एउटा फ्री टेक्निकलको बेसिक चाहिँ फ्री टेक्निकल क्लास हुनेछ। त्यसको लागि तपाईँले टेलिग्राममा गएर स्टक मार्केट अफिसियल पेजमा चाहिँ तपाईँ जोइन हुन सक्नुहुनेछ। त्यही भन्दै आजलाई हस् बिदा हुन्छु। धन्यवाद।